हेलो एभ्रिवान, अब हामी डिस्कस गरौँ एक्युट माइलोजेनियस ल्युकेमिया। ल्युकेमियाको कन्डिसनहरू हामीले क्लासिफिकेसनमा हेऱ्यौँ, त्यसपछि एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया हेऱ्यौँ। अब नेक्स्ट भनेको हाम्रो के छ, एक्युट माइलोजेनियस ल्युकेमिया एएमएलको बारेमा पढ्दै जाऊँ है त। डिफिनेसन के छ भन्दाखेरि यसको acute myelogenous leukemia AML is a clonal neoplasm of hematopoietic progenitor cells। किनभने हेमाटोपोइटिक प्रोजिनेटर सेलमै प्रोलिफरेसन अथवा नयाँ सेलहरू प्रोलिफरेट भएर नै के हुने हो त, ल्युकेमिया हुने हो। सो कज बाई एक्वायर्ड म्युटेसनको कारणले that block differentiation हुनलाई के गरिदिन्छ, यसले ब्लक गरिदिन्छ र ब्लास्ट नै हाम्रो ब्लास्टबाट म्याच्योर सेल बन्ने हो। सो म्याच्योर सेल भन्दाखेरि डिफ्रेन्सिएसन भएर बन्थ्यो। अब के हुन्छ भन्दाखेरि एक्वायर्ड म्युटेसन भएर हेमाटोपोइटिक प्रोजिनेटर सेलमा भएको ब्लास्ट नै के हुन्छ त, अब त्यो डिफ्रेन्सिएसनमा जान सक्दैन र त्यही हाम्रो resulting in accumulation of immature myeloblast in bone marrow। त्यस कारणले के देखिन्छ त, हाम्रो एक्युट माइलोजेनियस ल्युकेमियाको कन्डिसन देखिन्छ। यसलाई अदर नेमहरू पनि दिन सकिन्छ, acute myeloid leukemia, acute myeloblastic leukemia, acute myelocytic leukemia भनेर पनि नाम दिन सकिन्छ। यसको की फिचर्सहरू के छ त भन्दाखेरि ऱ्यापिड प्रोग्रेसन छ, एक्युट छ भने चाहिँ ऱ्यापिड प्रोग्रेसन हुन्छ। Replacement of normal hematopoietic stem सेललाई हाम्रो के गर्छ त, अब हेमाटोपोइटिक सेल्सहरूलाई रिप्लेस गरिदिन्छ। Can present in the any age, most common in adults। किनभने acute lymphoblastic leukemia most common in चिल्ड्रेनमा थियो भने यो चाहिँ मोस्ट कमन इन के हुन्छ त, एडल्ट्समा हुन्छ है त एएमएल चाहिँ। मोलिकुलर प्याथोजेनेसिस के छ यसको भन्दाखेरि जेनेटिक एबनर्मालिटिज डिस्टर्ब ट्रान्सक्रिप्सन फ्याक्टर्सले चाहिँ ट्रान्सक्रिप्सन फ्याक्टरलाई जेनेटिक एबनर्मालिटीले डिस्टर्ब गरिदिन्छ। एसेन्सियल फर the myeloid डिफ्रेन्सिएसनको कन्डिसनमा चाहिने हाम्रो ट्रान्सक्रिप्सन फ्याक्टरहरूलाई। एबेरेन्ट टाइरोसिन काइनेज एक्टिभेसन हुन्छ, प्रमोट प्रोलिफरेसनलाई प्रमोट गरिदिन्छ र epigenetic changes play a roles, जस्तो DNA methylation, histone modification, acetylation, methylation, फस्फोराइलेसनको कन्डिसनहरूले के गरिदिन्छ त, इपिजेनेटिक चेन्जेस गराइदिन्छ है त। त्यसपछि इफेक्ट कस्तो देखिन्छ त भन्दाखेरि ब्लक डिफ्रेन्सिएसन भइदिन्छ प्लस प्रोलिफरेसन भएर एएमएलको कन्डिसन देखिन्छ भनेको छ। कमन म्युटेसन के केमा हुन्छ त भन्दाखेरि FLT3, KIT, CEBPA, यो चाहिँ माइलोइड डिफ्रेन्सिएसनमा। तर जुन इपिजेनेटिक रेगुलेसनको कन्डिसनमा जस्तै IDH1 2, DNMT3A, TET2 जिनहरू म्युटेसन भएर चाहिँ के भइदिन्छ त भन्दाखेरि इपिजेनेटिक रेगुलेसनहरू पाइदिन्छ। क्लिनिकल फिचर्स के देखाउँछ एक्युट माइलोइड ल्युकेमियाले भन्दाखेरि एज चाहिँ हाम्रो एनी एज, मोर इन एडल्ट्समा बढी देखिन्छ। अनसेट भनेको हाम्रो एब्रप्ट अर इन्सिडियस हुन्छ। सिम्टम्सहरू due to marrow failures, anemia, neutropenia, थ्रोम्बोसाइटोपेनियाकै condition भयो। ब्लिडिङ हेऱ्यौँ भने हामीले ड्यु टु थ्रोम्बोसाइटोपेनिया, पेटिकिया, हाम्रो इकाइमोसिस, म्युकोजल ब्लिडिङहरू कन्डिसन देख्न सकिन्छ। इन्फेक्सन हेऱ्यौँ भने हामीले ड्यु टु न्युट्रोपेनियाको कारणले गर्दाखेरि रिकरेन्ट इन्फेक्सनहरू हुनसक्छ। अर्गान इन्फिल्ट्रेसन हेऱ्यौँ भने रेयर इन एएमएल होइन, एक्सेप्ट सम मोनोसाइटिक सबटाइप्सहरू हुनसक्छ। स्प्लिनोमेगाली अरू हेपाटोमेगालीहरू हेऱ्यौँ भने माइल्ड टु मोडरेट हुन सक्छ। अब आयो हाम्रो मेन भनेको ल्याबोरेटरी फाइन्डिङ। पेरिफेरल ब्लडमा हाम्रो blast present in the peripheral blood and marrow, bone marrow दुइटैमा present हुनसक्छ। डब्लुबिसीको कन्सन्ट्रेसन हेऱ्यौँ भने हामीले 20 into 10 to the power 9 to हाम्रो के हुन्छ त, 1,20,000देखि 1 लाखसम्म हुनसक्छ, मेबी नर्मल और लो पनि हुनसक्छ है त। त्यसपछि हेमोग्लोबिनको कन्सन्ट्रेसन हेऱ्यौँ भने एक्युट लिम्फोब्लास्टिक ल्युकेमियामा एकदमै लो हुन्थ्यो, 3 ग्राम पर डिएल भन्दा नि कम हुन्थ्यो। यसमा के हुन्छ, 5 to 9 gram per डिएलसम्म हुन्छ। नर्मोसाइटिक नर्मोक्रोमिक एनिमियाको कन्डिसनहरू देख्न सकिन्छ। त्यसपछि पेरिफेरल ब्लड स्मियरमा हेऱ्यौँ भने आरबिसी हेर्दाखेरि नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया देखिन्छ। डब्लुबिसी हेऱ्यौँ भने चाहिँ blast may replace normal myeloid सेललाई रिप्लेस गरेको हुनसक्छ न्युट्रोपेनियाको कन्डिसनमा। त्यसपछि हामीले एल्युकेमिक एएमएल हेऱ्यौँ भने चाहिँ no blast in peripheral blood, peripheral ब्लडमा ब्लास्टहरू देखिँदैन। बोन म्यारो एक्जामाइन गऱ्यो भने मात्रै के देखिन्छ त, ब्लास्ट देखिन्छ। डिफ्रेन्सियल काउन्ट हेऱ्यौँ भने हामीले मोर देन 20% myeloid ब्लास्टहरू देख्यौँ भने हामीले के भन्न सक्छौँ, एक्युट माइलोइड ल्युकेमिया भन्न सक्छौँ। Sometimes multiple blast types or hybrid फर्म्सहरू पनि देख्न सकिन्छ। अब टिपिकल माइलोब्लास्टको अघि हामीले क्वेसन हेरेको थियौँ सुरुमा डिस्कस गर्दाखेरि, के सोधिएको थियो भन्दाखेरि टिपिकल माइलोब्लास्टको फिचर्सहरू लेख भनेर इक्जाममा सोध्छ। त्यो भयो भने हामीले यो सबै कुराहरू प्रेजेन्ट गरेर देखाउनुपर्छ। साइज के हुन्छ हाम्रो, 3 to 4 times larger diameter of small lymphocyte भन्दाखेरि चाहिँ के हुन्छ त, एकदम लार्जर हुन्छ है त। त्यसपछि nucleotide cytoplasma ratio, nucleus cytoplasma ratio हेऱ्यौँ भने चाहिँ हाई हुन्छ। न्युक्लियस हेऱ्यौँ भने हामीले fine or delicate chromatin, 2 to 4 nuclei present हुन्छ। साइटोप्लाज्मा हेऱ्यौँ भने मोर देन लिम्फोब्लास्ट।
भन्दा मोर हुन्छ र बेसोफिलिक हुन्छ। कन्टेन्स एजिरोफिलिक पिरोक्सिडेज पोजिटिभ ग्रानुल्सहरू साइटोप्लाज्ममा के भएको हुन्छ त? प्रेजेन्ट गरेको हुन्छ, एजिरोफिलिक पेरोक्सिडेज पोजिटिभ ग्रानुल्सहरू। एउर रड प्रेजेन्ट हुन्छ। Most characteristic features of acute myeloid leukemia भनेको चाहिँ आउर रड प्रेजेन्ट हो है त। Differentiate from the acute lymphoblastic leukemia. Needle like azurophilic inclusion, peroxidase positive, numerous in AML M3मा चाहिँ एकदमै धेरै हुन्छ एक्युट प्रोमाइलोसाइटिक ल्युकेमियामा, जहाँ चाहिँ हाम्रो 15 र 17 जिन चाहिँ म्युटेसन भएको हुन्छ, जसलाई हामीले के भन्छौँ? फ्यागोट सेल भन्छौँ है त। एउर रड प्रेजेन्ट भएको सेलहरूलाई फ्यागोट सेल पनि भन्न सकिन्छ। त्यसै गरी यो माइलोब्लास्टमा अरू के के देख्न सकिन्छ त भन्दाखेरि मोनोब्लास्टहरू पनि देख्न सकिन्छ। फोल्डेड लोबुलेटेड न्युक्लियाइड, यो रड चाहिँ हुँदैन। नन स्पेसिफिक स्टेरेज पोजिटिभ हुन्छ है त। नन स्पेसिफिक स्टेरेज पोजिटिभ हुने तर हाम्रो एउर रड चाहिँ प्रेजेन्ट नहुनेहरू चाहिँ मोनोब्लास्ट भयो। Megakaryoblast may cause marrow fibrosis due to fibrogenic cytokines. त्यसपछि हाम्रो इराइथ्रोइड ब्लास्टहरू present in AML with erythroid differentiation. प्लेटलेट्सहरू देख्न सकिन्छ। Variable decrease, moderate to severe थ्रोम्बोसाइटोपिनियाको कन्डिसनले गर्दाखेरि ब्लिडिङ हुनसक्छ है त। यो भन्यो भने एक्युट के अरे टिपिकल माइलोब्लास्ट भन्यो भने चाहिँ यो रडसम्म लेख्नु पऱ्यो र अरू ब्लास्टहरू पनि देखिन्छ भनेर योहरू पनि मेन्सन गर्नु पऱ्यो ल्याब डायग्नोसिसमा है त। त्यसै गरी अब हाम्रो टिपिकल माइलोब्लास्टको एउटा पिक्चर बनाऊ भन्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त? लेबलिङ सहितको एउटा पिक्चर बनाउन सकिन्छ। यस्तो पिक्चर बनाउन सकिन्छ है त। टिपिकल माइलोब्लास्टहरू के भन्दाखेरि एउर रड प्रेजेन्ट भएको, एउर रड प्रेजेन्ट नभएको माइलोब्लास्टहरू यसरी देख्न सकिन्छ भनेर हामीले लेबलिङ सहित पिक्चर बनाउन सकिन्छ है त। यो भयो हाम्रो एउर रड प्रेजेन्ट भएको होइन, एउर रड यसरी प्रेजेन्ट भएको हुन्छ, एउर रड प्रेजेन्ट भएको छ होइन माइलोब्लास्टमा। त्यसपछि हाम्रो one myeloblast with two Auer rods भएको चाहिँ यहाँ छ। यो स्टेनहरू गर्दाखेरि यसरी देखिएको है त। यो फिगर बनाइदिउँ भने टिपिकल मर्फोलोजी अफ माइलोब्लास्ट भन्दाखेरि यो फिगर बनाउनु पर्यो र यति क्यारेक्टरिस्टिकहरू हुन्छ भनेर हामीले भन्नु पऱ्यो है त। यति क्यारेक्टरिस्टिकको डिस्क्राइब गर्नु पऱ्यो। अब हामीले साइटोजेनेसिसको कुरा गर्छौँ, साइटोकेमिस्ट्री। माइलोब्लास्ट कस्तो देखिन्छ त भन्दाखेरि हामीले स्टेन गऱ्यौँ भने माइलोपिरोक्सिडेज स्टेन गर्दाखेरि पोजिटिभ रियाक्सन्स दिन्छ होइन। माइलोपिरोक्सिडेज स्टेन गर्दाखेरि कस्तो देखिन्छ भन्ने कुराहरू यहाँ देखाइएको छ। माइलोपिरोक्सिडेज गर्दाखेरि चाहिँ यस्तो कलरको देख्न सकिन्छ है त। त्यसपछि हामीले माइलोब्लास्टको लागि के गर्न सकियो त? Sudan black B, Sudan black B पनि गर्दाखेरि यस्तो ब्ल्याक डिपोजिटहरू देखियो है त। यो सबै के हो त? सुदन ब्ल्याक बी पोजिटिभ केसमा यस्तो खालको ब्ल्याक कलरको माइलोब्लास्टहरू हेर्न सकिन्छ है त। माइलोपिरोक्सिडेज गऱ्यौँ भने चाहिँ यस्तो कलरको देखियो माइलोब्लास्ट, तर सुदन ब्ल्याक बी गऱ्यौँ भने यस्तो कलरको देखियो। सो यसरी डिफ्रेन्सिएट गर्न सकिन्छ। र मोनोब्लास्टहरू हेर्नु पऱ्यो भने नन स्पेसिफिक स्टेरेज के हुन्छ? पोजिटिभ हुन्छ। अब बोन म्यारो एक्जामिनेसन गऱ्यौँ भने सेलुलारिटी हेर्दाखेरि hyper cellular due to the हाम्रो ब्लास्ट प्रोलिफरेसन भएकोले हाइपर सेलुलर देखिन्छ। Suppression of normal hematopoietic stem सेललाई suppression गरिदिन्छ। इराइथ्रोपोइसिस हेऱ्यौँ भने सप्रेस भएको हुन्छ। माइलोपोइसिस हेऱ्यौँ भने हामीले सप्रेस भएको हुन्छ र मोर देन 20% चाहिँ माइलोब्लास्टहरू हेर्न सकिन्छ। मेगाक्यारियोपोइसिस हेऱ्यौँ भने डिक्रिजै हुन्छ र डिसमेगाक्यारियोपोइसिस हेऱ्यौँ भने मोनोलोबेट, हाइपरलोबेट फर्महरू चाहिँ देख्न सकिन्छ। बायोकेमिकल फाइन्डिङ हेऱ्यौँ भने ट्युमर लाइसिस सिन्ड्रोमहरूको कन्डिसन देखिन्छ। जस्तो हाम्रो ट्युमर लाइसिस सिन्ड्रोम भनेको चाहिँ सेलहरू बढ्दै गयो र लाइसिस पनि हुँदै गयो र ट्युमर लाइसिस सिन्ड्रोम भयो। सेरम युरिक एसिड हेऱ्यौँ भने जसरी पनि ब्लास्ट लाइसिस हुने बित्तिकै हाइपर युरिसेमिया, सेरम पोटासियम हेऱ्यौँ भने बढेकै हुन्छ, सेरम फस्फेट हेऱ्यो भने बढेको हुन्छ, तर फस्फेटको अपोजिट हाम्रो हाइपोक्याल्सिमिया हुन्छ, सेरम क्याल्सियम चाहिँ बढेको हुन्छ। सेकेन्डरी लाइसोजाइम जस्तो म्युरामिनिडेजहरू हेऱ्यौँ भने चाहिँ इन्क्रिज भएको हुन्छ मोनोसाइटिक एएमएल M5 4 M4 M5को केसहरूमा। फाइब्रिन डिग्रेडेसन प्रोडक्टहरू हेऱ्यौँ भने चाहिँ बढेको हुन्छ एएमएल M3 को कन्डिसनमा, त्यसले गर्दा डिआइसीहरू गराउन सक्छ। त्यसपछि प्लाज्मा फिब्रिनोजिन हेऱ्यौँ भने चाहिँ डिक्रिज भएको हुन्छ एएमएल M3को कन्डिसनमा, डिआइसी गराउन सक्छ है त। त्यसपछि हाम्रो नेक्स्ट छ ल्याब डायग्नोसिसमा immunophenotyping. Myeloblast versus lymphoblast differentiation requires myeloid specific एन्टिजेनहरू use गरेर चाहिँ माइलोब्लास्ट र लिम्फोब्लास्ट छुट्याउन सकिन्छ। हाम्रो एएमएल सेल्सहरू जस्तो CD13+ positive हुन्छ, CD33 positive हुन्छ। एएमएल हाम्रो M7 मेगाक्यारियोसाइटिक टाइप हेर्नु पऱ्यो भने चाहिँ हामीले CD41 positive हुन्छ भने CD42 पनि के हुन्छ? पोजिटिभ हुन्छ।
साइटोजेनेटिक्स हेऱ्यौँ भने importance in WHO classification of एएमएलको लागि के छ त? साइटोजेनेटिक्स इम्पोर्टेन्ट छ, किनभने त्यसकै बेसिसमा हामीले के गरेको हुन्छ, डब्लुएचओले एएमएललाई क्लासिफिकेसन गरेको छ। ब्यालेन्स्ड ट्रान्सलोकेसन, जस्तो हाम्रो 8 र 21 म्युटेसन भएको छ, INB 16 जिन म्युटेसन भएको छ र 15 र 17 जिन म्युटेसन भएको छ। यो कस्तो खालमा भन्दाखेरि de novo AML in young एडल्टमा mutation भएको हुन्छ। सेकेन्डरी एएमएल जस्तो after myelodysplastic syndrome or DNA damaging एजेन्टहरूले गर्दाखेरि डिलिसन अर हाम्रो मोनोसोमिज अफ क्रोमोजोम 5 र 7को मोनोसोमिज भएको हुनसक्छ। त्यस्तो कन्डिसन सेकेन्डरी एएमएलमा देखिन्छ। Topoisomerase second inhibitor related AML, जस्तो एमएलएल जिन ट्रान्सलोकेसन, क्रोमोजोम हाम्रो 11q23मा जिन ट्रान्सलोकेसन भइदियो भने त्यस्तो कन्डिसनमा हाम्रो topoisomerase second related inhibitor related AML हुन सक्छ। एल्डरली एएमएलमा डिलिटिङ अफ 5q 7q जिनहरू चाहिँ डिलिसन भएको हुन सक्छ। प्रोग्नोसिस के छ त यसको भन्दाखेरि fulminant course, worse prognosis than ALL। Cytogenetic marker हेऱ्यौँ भने major determinant of prognosis। Prognosis varies with the FAB subtypes, genetic mutation and patient एजमा डिपेन्ड गर्छ है त। त्यसपछि हामीले टिपिकल माइलोब्लास्ट हेर्न पऱ्यो भने यो रड भएको यसरी लेभल सहित इक्जाममा फिगर बनाउनु पऱ्यो। अब thanks for watching, keep supporting।